हामीलाई गर्मी लाग्छ नि, हामीले एसी भएको ठाउँ खोज्छौँ।
यस।
हो?
हो।
जब हामीलाई गर्मी लाग्छ हामी एसी भएको ठाउँ खोज्छौँ, अनि जब हामीलाई भोक लाग्छ खाना कहाँ छ भनेर खोज्छौँ।
अफकोर्स हो, सही हो।
जब हामीलाई निद्रा लाग्छ आफ्नो बेड कहाँ छ भनेर खोज्छौँ क्या।
हो।
अनि जब हामी बिमारी हुन्छौँ हस्पिटल खोज्छौँ।
सही हो, सही हो।
तर एउटा कुरा चाहिँ हामी जिन्दगीमा कहिले पनि खोज्दैनौँ कि तपाईँ गरिब हुनुहुन्छ, गरिबबाट उम्किने ठाउँ कहिले पनि खोज्नु हुँदैन।
यस, सही हो।
तपाईँ हामी गरिब छौँ, पैसा छैन, अरूको घरमा भाँडा माझेका छौँ, अरूको घरमा टोयलेट सफा गरेका छौँ, कहिल्यै पनि खोज्दैनौँ कि अवसर कहाँ छ म धनी बन्ने, पैसा कमाउने अवसर कहाँ छ, हामी कहिले पनि खोज्दैनौँ। त्यही भएर 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, अझै पनि दुबईमै छौँ, जिन्दगीभरि रहन्छौँ यदि हामीले अझै पनि सोचलाई परिवर्तन गरेनौँ भने। तपाईँको सोचलाई परिवर्तन गर्नुहोस्, अरू केही पनि गर्न आवश्यक छैन। रुममा सुत्दैमा केही पनि हुँदैन, बाहिर घुम्दैमा केही पनि हुँदैन, साथीसँग मजाक गर्दैमा केही पनि हुँदैन, अनि बाहिर बसेर टेबलमा कफी पिउँदा पनि केही पनि हुँदैन। आज तपाईँलाई बाहिर पार्कमा रुममा साथीले मैले पनि 3 वर्ष 5 वर्ष डिएक्सन गरेको भन्छ नि, त्यो साथी कस्तो हो भने डिएक्सनमा जोइन भएर त्यो बाहिर टेबलमा आएर कफी पिएर फेरि रुममा गएर फेरि छुट्टी हुन्छ, आउँछ कफी पिउँछ, हो त्यो व्यक्ति हो 3 वर्ष गरेर डिएक्सनमा सफल नहुने। जो व्यक्तिले चाहिँ डिएक्सनमा आएर सिक्छ, सिकाउँछ र अरूलाई सहयोग गर्छ नि, त्यो व्यक्ति 100% सफल भएको छ। कम्पनी एउटै हो, कम्पनी एउटै हो, प्रोडक्ट्स एउटै हो, सिस्टम एउटै हो, यो हल पनि एउटै हो, अनि मेम्बरसिप नम्बर पनि एउटै हो। यदि मैले कमाउन सक्छु भने त्यो व्यक्तिले किन कमाउन सक्दैन? यदि यही अफिसबाट मान्छेले 1,40,000 2 लाख दिराम इन्कम गरेर मैले देख्छु भने किन त्यो मान्छेले सफल हुन सक्दैन? ठाउँ गलत कि कम्पनी गलत कि सिस्टम गलत कि मान्छे गलत? मान्छे गलत।
मान्छेको सोच गलत।
तपाईँ यो कुरामा क्लियर हुनुहोस्। तपाईँलाई कसैले यदि त्यस्तो भन्दैछ भने उसलाई सुन्नुहोस्, तिमी कतिवटा मिटिङ एटेन्ड गर्यौ, कतिजना मान्छे जोड्यौ, तिमीले चाहिँ डिएक्सनको साबुन कसरी बनेको हुन्छ, कफी कसरी पिउने, मसरुम पाउडरमा चाहिँ त्योमा कुन खालको पाउडर हुन्छ, सुन्नुहोस् त। एउटा कुरा पनि थाहा छैन। किन थाहा छैन? टेबलमा आउने, कफी पिउने अनि रुममा जाने, डिएक्सन भएन भएन भएन। कलेज हुन्छ, स्कुल नगइकन मास्टर बनेको कसैले तपाईँले चाहिँ देख्नु भएको छ? नपढिकन डक्टर बनेको कसैले देख्नु भएको छ? जसलाई एमडी नै गरेको छैन, डक्टरको सर्टिफिकेट नै छैन, उसले अपरेसन गर्छु भन्यो भने कसले दिन्छ शरीर? कुनै पनि रोगी मान्छे जान्छ? जाँदैन। डिएक्सनमा आएर सिक्नु छैन, गर्नु छैन, काम कसरी गर्नुपर्छ, प्रोडक्ट कसरी खाने, मार्केटिङ प्लान के हो, मान्छेसँग कसरी कुराकानी गर्ने, कम्पनी कस्तो छ, केही सिक्नु छैन, अनि मान्छे बाहिर गएर मान्छेलाई भन्नु खोजेर हुन्छ? कहिल्यै पनि ढाड झरेको हँसियाले घाँस काट्दैन। तपाईँले घाँस काट्नको लागि हँसियामा धार लगाउनुपर्छ। डिएक्सनमा अघि बढ्नको लागि पनि तपाईँले सिक्नुपर्छ, बुझ्नुपर्छ, अनि बल्ल तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। नसिकिकन केही पनि हुँदैन। हामीले स्कुल पढ्दा सिकिएन, आज खाडीमा आइयो, हामी चाहिँ राम्रो जागिर पाइएन, प्रुभेन सिस्टम हो। डिएक्सनमा पनि यदि हामी सिक्न लागेन भने यहाँ पनि फेल हुने हो, केही पनि हुँदैन। त्यो भएर चाहिँ तपाईँको छुट्टीलाई सदुपयोग गर्नुहोस्। दुबईमा हामी कोही पनि, इभन म तपाईँ कोही पनि रहरले आएको होइन क्या। तपाईँको छोराछोरी घरमा हुनुहुन्छ, आमा बुवा घरमा हुनुहुन्छ, तपाईँलाई रहर चाहिँ यहाँनिर बस्नु? छोराछोरीको माया लाग्दैन, आमा बाउको माया लाग्दैन? उहाँहरूसँग मेला पर्व आउँछ, त्यो समयमा चाहिँ फोटो हेरेर तपाईँ चित्त बुझाउनुहुन्छ, टिकटकमा आँसु झार्नुहुन्छ, खै त त्योबाट उम्किने एउटा उपाय खोजेको, अवसर खोजेको खै तपाईँले कि म चाहिँ त्यो खालको जिन्दगीबाट मैले कसरी छुटकारा पाउने अवसर खोजेको खै? अवसर पाएर पनि तपाईँले मेहनत गरेको खै? ल ठिकै छ, हामीले चाहिँ अवसर पाएनौँ, सुनेनौँ, त्यो अलग कुरा हो, तर बुझिसकेपछि, अवसर पाइसकेपछि पनि हामीले चाहिँ यसलाई वास्ता व्यवस्था चाहिँ नगरौँ, यसलाई चाहिँ देखेर पनि नदेखे जस्तो नगरौँ। डिएक्सनमा छौँ, मेहनत गरौँ। यहाँ केही पनि गर्नु पर्दैन। तपाईँ पढेको सर्टिफिकेट खोज्दैन तपाईँलाई, तपाईँले सेलरी लिएर यहाँ लगाउने पनि होइन, तपाईँले कसैलाई झुट बोल्ने पनि होइन, कसैलाई जबरजस्ती गर्ने पनि होइन। तपाईँले सिर्फ तपाईँ स्वस्थ बन्नुहोस्, परिवारलाई स्वस्थ बनाउनुहोस् अनि तपाईँको साथीहरूलाई यो अवसरको बारेमा कुराकानी गर्नुहोस्। जो जसले चाहनुहुन्छ उहाँलाई अफिसमा लिएर आउनुहोस्, जोइन गर्नुहोस् तपाईँको सिस्टममा अनि मिटिङमा बस्न सिकाउनुहोस्। त्यो कफी पिउन नसिकाउनुहोस्, मिटिङमा बस्न सिकाउनुहोस्। लिडरहरू, सक्सेस लिडरहरूको उहाँहरूको चाहिँ ब्याकग्राउन्डहरू हेर्न सिकाउनुहोस्, उहाँहरूको प्रेजेन्टेसनहरू एटेन्ड गराउनुहोस् अनि अगाडि बढाउनुहोस्। तपाईँले 3देखि 5 वर्ष यदि यही काम गर्न सक्नुभयो भने म तपाईँलाई